सबैजनालाई नमस्कार। आज चाहिँ हामी बर्दिया नेसनल पार्क घुम्न जाँदैछौँ। हामी सबै चिल्लर पार्टी भएर, चिल्लर पार्टीहरू चाहिँ त्यहाँ रेडी हुँदैछ नि। हामी चाहिँ अब यहाँ इमिलियाबाट लगभग 8:30 बजे हामी हिँडेर अब भालुबाङ, हाम्रो फर्स्ट स्टप चाहिँ हाम्रो भालुबाङ हुन्छ बुदिदीको घरमा। त्यसपछि हामी त्यहाँबाट कति बेला हिँड्छ म देखाउने नै छु।
हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज हामी घुम्न जान लागेको हो। हाम्रो यो प्लान आज सक्सेस गराउँदैछौँ होइन त।
हेलो, आज चाहिँ हामी अब बर्दिया नेसनल पार्क जान लागेको। भोलि चाहिँ हाम्रो सफारी हुन्छ। आज चाहिँ कर्णाली पुलसम्म पुग्ने,
सबै यो मेन घुम्न जानु लाग्छ जस्तो चाहिँ सुदन देखेको छैन न पुरा है।
आज चाहिँ हामी कर्णाली पुलसम्म पुग्ने योजना छ।
यो सुदनको लुक।
अब हेरौँ के हुन्छ। सफारी लुक छ तर भोलि हुन्छ होला सफारी।
हामी हाम्रो यहाँ इमिलियाको घरबाट निस्किँदैछौँ। कति बजे ठ्याक्कै?
8:30।
8:30 बजे निस्क्यौँ है त यहाँबाट। अब हामी बर्दिया कति बेला पुग्छौँ? ल आन्टी बाई बाई।
बर्दिया हामी साँझ।
बाई बाई, ल राम्रोसँग जानु, राम्ररी घुमेर आउनु।
हस्,
म एकछिनमा आउँछु।
सन्देश चाहिँ अब एकछिनमा बाइकमा आउँछ। हामी चाहिँ कतिजना हुन्छौँ? 9जना।
9जना।
9जना हुने भयौँ।
बाई।
र हामी चाहिँ अब ठ्याक्कै इमिलियाबाट निस्किन लाग्यौँ है। यो चाहिँ इमिलिया हो, इमिलिया बजार। हामी चाहिँ अब यताबाट राइटतिर लागेर हामी भालुबाङ जान्छौँ।
पश्चिम
ये
पश्चिम
हाम्रो फर्स्ट टाइम हो पश्चिम ट्राभल्स।
मेरो होइन, म कर्णाली पुलसम्म।
हाम्रो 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 हाम्रो
हामी चिल्लर पार्टीको चाहिँ हामी जहिले उता अब काठमाडौँतिरै घुमिरहेको हुन्थ्यो नि त, अनि योपालि चाहिँ फर्स्ट टाइम हाम्रो पश्चिमतिर tour.
ल let's go. ल
ल,
यो चाहिँ हामी चाहिँ अब भालुबाङको उकालोतिर लाग्दैछौँ। यहाँ चाहिँ अब जङ्गल सुरु भयो, जङ्गल अनि उकालो घुमाउरी बाटो। यहाँ चाहिँ एकछिन चाहिँ अब घुमाउरो बाटो छ लास्ट चाहिँ है,
लास्टै त होइन घुमाउनु।
लास्ट चाहिँ नै हो।
हामी चाहिँ यो भालुबाङ जाने बाटोको बिचमा भाइरल डाँडा, यहाँ शिवको पिक्चर छ र यहाँ नाग छ र यता हाम्रो गाडी।
ए नाग पनि रहेछ है। ल हामी चाहिँ फर्स्ट स्टप भालुबाङ हाम्रो फुपू दिदीको घरमा आइपुग्यौँ। यहाँ चाहिँ अब हामी यहाँबाट खाना खाएर अनि हिँड्छौँ सबजना चिल्लर पार्टी।
बस चिलाएको चिलाइ गऱ्यो कि
मिमी
लिएर हिँड्न त गएको कतिबाट।
यो यस्तो यत्रो सानोमा हेर न कतिवटा हो, चारवटा यत्रो ठुलो ठुलो। कत्रो हुन्छ यो रुख?
यत्रो यत्रो हुन्छ।
भसक्कै यस्तै फल्छ है, मिठो हुन्छ यो। यहाँ पनि एउटा लागेको छ। यो लाउँदाखेरि चाहिँ कत्रो लगाएको?
सानो थियो, आधी जति थियो अझै।
ल बाँसुरी बजाउ त, खै धुन त आएन।
म निकाल्छु भन्दा धुन त हो, बजाउनु चाहिँ आउन, धुन चाहिँ निकाल्छ
ल
ल ल ल,
हो कि नै?
हो रहेछ हो रहेछ हो रहेछ।
ल बजाएको दिनुभयो हामी
त्यो स्टार्टिङ के छ अरे?
हामी चाहिँ अब भालुबाङबाट निस्किँदैछौँ ठ्याक्कै 11:30 बजे। अब यहाँदेखि 200 किलोमिटर छ, कति बेला पुग्छौँ है त हामी। ये।
हाम्रो जर्नी सुरु भयो।
सुरु भयो।
आज हामीले ड्रोनबाट पनि हेर्छौँ।
ड्रोन सर्ट पनि आउँदैछ हाम्रो। ल राप्ती रिभर आउँदैछ।
सुजु पोखरेलको भ्लगमा अब ड्रोन क्यामेरा सहितको भ्लग हो।
ए ल, यो चाहिँ राप्ती नदी, राप्ती पुल।
त्यो सिसा अलि लगाउँदै पछाडिको हावा आउने मात्र
ल है, बाटो यस्तो छ, राम्रो। हेलो,
हेलो।
के छ?
हजुर।
रमाइलो भइरहेछ।
पूर्वतिर पानी परिरहेछ, हाम्रोतिर पुरै घाम लागिरहेछ।
हाम्रो चाहिँ पूर्वतिर पुरै पानी परेर हाई अलर्ट, स्टे अलर्ट आइरहेको थियो। अब तर पश्चिमतिर चाहिँ त्यस्तो केही छैन भनेर हामी चाहिँ टिका लगाएर घुम्न हिँडेको। अब हामी लमै पुग्न लाग्यौँ। लमै पुग्न चाहिँ 10 किलोमिटर बाँकी छ। ओहो, कस्तो राम्रो तराईको बाटो।
तराईको पश्चिमको भन न।
पश्चिम तराई।
पुलिसमा जाने बाटो हो यो।
ल हामी चाहिँ अमिलिया भन्ने
यहाँ
म कतिचोटि हिँडेर
ठाउँमा आएर रेस्ट गर्दैछौँ। अब चिया खान्छौँ। ल हाम्रो बाइक राइडरहरू चाहिँ यता आउँदैछन् है, दुईजना चाहिँ बाइकमा। उत्सवलाई थकाइ लागे जस्तो छ।
आगाइ लागेको छ।
मेरो चाहिँ सबैभन्दा वेस्ट
मेरो
पश्चिम।
भनेको भालुबाङ थियो। अब यहाँसम्म आइपुग्यो। अब
तिम्रो लागि नयाँ रहेछ।
ल सुदन,
भिनाजु र म बराबर
उत्सव चन्द्रौटा
यहाँ उत्सव त झन् चनौटादेखि फर्स्ट टाइम होइन?
ल ठिक छ, ठिक छ। म सबभन्दा धेरै चाहिँ मेरो हुन्छ।
तिमीहरू त कर्णालीसँग, तिमीहरू त गएको छौ त्यो बाटो भनेपछि।
सन्देश
म लमैसम्म आएको थिएँ पहिला।
कर्णाली
लमै
एक्सपिरियन्स हामी घुम्दै घुम्दै लमै
नयाँ भयो यहीँ।
कराबेट नाइ थियो है लमैमा, कानमा त्यस।
आइपुग्यो।
लमैमा हामी के खान आएको?
हामी भित्रको बाटो गढवा हुँदै लमै
जखेरा ताल हो,
जखेरा
निस्केर अनि पानीपुरी
जखेरा ताल हेर्न
ओहो,
खाएर जखेरा ताल पनि
पानीपुरी खान आएको।
ऊ यो ह्यान्डसम को रहेछ?
दुईचोटि चाहिँ जखेरा ताल पाइने। जखेरा ताल पनि आइएको थियो।
सेवाताको बुढो हो कि?
ब्लगरको बुढा।
पर्विना।
म त कर्णालीसम्मै पुगेछु भूकम्प गएको वर्ष 2072मा।
ए पर्विना र म त होइन, हामी त कर्णाली ब्रिज गइसकेछौँ।
तर होइन, यस्तो कर्णालीसम्म त पुगेको छ, तर गएको याद छैन।
सुस्ताको मामा घर।
कसरी?
सानोमा।
सब के याद छैन त उता गएको तिमीलाई र नानीलाई।
तिमीलाई किन याद छैन लौ?
फोटो खिचेको याद छ।
पर्विना सानी थिइन् होला, याद छैन, मलाई त याद छ।
फोटो खिचेको याद छैन।
होइन सुस्ता, मलाई त तिमीहरू गएको याद छ, मलाई लिएर गएको थिएनौ।
तिमी नहटेर हो।
मलाई नि ल त म पनि त्यहीँ थिएँ।
कहाँसम्म? कर्णालीसम्म
ल है, हाम्रो दुईजना चाहिँ यहाँ अगाडि बाइकमा छन् होइन, दुईजनाले चलाइरहेछन्, तिनजना। हामी चाहिँ यता छौँ।
अनि मेरो कपाल उडेर मैले केही गर्न सकिरहेको छैन।
हामी बाँके नेसनल पार्कमा आइसकेको छौँ, राष्ट्रिय निकुञ्जको जङ्गल बाँकेको। अब यहाँ चाहिँ एउटा बाघ देखिन्छ कि भन्ने आशा छ।
यहाँ त बाघ त मलाई मात्रै देखे मात्रै हो।
त्यस्तो
हामीले ड्रोन उडाउँदैछौँ, ड्रोन पाइलट यहाँ छन्। अब हामीले ड्रोन हाम्रो अब यहाँबाट चाहिँ ड्रोन सट हेर्न सक्नुहुन्छ है त।
हुँदैछ।
ल let's go to drone shot.
हामीले चाहिँ यहाँ भर्खर ड्रोन उडाएर ट्राई गऱ्यौँ है, तर कस्तो डर लाग्यो कि त्यो नो फ्लाइ जोन हो कि भनेर। नेपालगञ्जको बाटोमा नेसनल पार्क छ नि त, अनि नो फ्लाइ जोनहरू यस्तो छ कि भनेर अनि डर लाग्यो। कस्तो लाग्यो त जे होस्। हामी चाहिँ कोहलपुर आइपुग्यौँ। यहाँदेखि नेपालगञ्ज 16 किलोमिटर, महेन्द्रनगर 197, सुर्खेत 86। अब चाहिँ हामी यहाँदेखि बर्दियातिर लाग्छौँ।
ए यहाँ 100।
ल कोहलपुर चोकमा आयो हामी।
ल यताबाट नेपालगञ्ज जाने
यताबाट चाहिँ नेपालगञ्ज जाने
अनि यताबाट चाहिँ सुर्खेत जाने, यता सिधै।
कता यता? ए यता चाहिँ सुर्खेत, हामी चाहिँ यता।
हामी चाहिँ यता लाग्यौँ। ल
ओहो
ल मेरो अब नयाँ बाटो यहाँबाट मेरो।
एहे,
ए
तिम्रो पनि नयाँ बाटो बल्ल लाग्यो नि त फाइनल्ली।
फाइनल्ली अब म यता हिँडेँ होइन, अब पश्चिम।
यहाँ यताबाट चाहिँ कता कतासम्म जाने हो?
यहाँबाट त सबै पश्चिम, सुदूरपश्चिम
ए नेपालगञ्जतिर होइन, पश्चिम।
होइन नि, नेपालगञ्जबाट त
यो हो मेन पश्चिम बाटो चाहिँ, पश्चिम रोडै हो यो चाहिँ। ओ my God, यस्तो भइसक्यो कपाल, के हो यो उपारा।
तान्नु।
यो गानै आएन।
ए भिडियो हो, ए मैले फोटोको लागि
भाइ मेरो भाइ
चाहिँ यहाँ बर्दिया नेसनल पार्कको स्टार्टिङ पोइन्टमा आयौँ। अनि यहाँ चाहिँ अब गाडीहरू एक्लै पास गर्न दिँदैन, ठुलो गाडी अथवा दुई तिनवटा गाडी गरेर पास गर्नुपर्छ अरे। अनि त्यसको लागि चाहिँ हामी मिलाउँदैछौँ। हामी एकछिन गाडी साइडमा लाउनु भन्दा चाहिँ यहाँ फोटो उनीहरूको फोटो खिच्न चाहिँ मिल्दैन। ऊ त्यहाँ पनि तिन चारवटा बस अनि कारहरू रोकिरहेछ। अब खै कसरी पठाउँछ हेरौँ है त। ल अब हामी चाहिँ यहाँबाट लाग्छौँ होइन। के भन्यो?
ए केही नै त 4:18 मा पुग्न पर्यो।
30 मिनटमा त्यही 40को स्पिड लिमिटमा।
केमा? 4:18मा।
4:18। अनि हामीसँग त्यो गाडी पनि सँगै जाने हो।
यहाँ ए लिमिट पनि स्पिड लिमिट रहेछ,
त्यो गाडी पनि हामीसँग सँगै जानुपर्छ। अब
स्पिड लिमिट। अब यहाँदेखि 4:18 भनेको 4
के फोन खै
त्यही हजुर बस्न मेरो फोनमा
बजेर 18 मिनटमै पुग्नुपर्छ अरे। अहिले चाहिँ ठ्याक्कै 4 बज्यो। 20
पुगिन्छ 20 मिनटमा त, छिटो पुग्न भएन धेरै।
मिनटभन्दा चाहिँ चाँडो पुग्नु भएन। अनि ऊ त्यो ठुलो बस अगाडि आएको छ, त्यो बस सँगसँगै
बस कहाँ छ है?
कारहरू
बस गाडी अनि बाइक।
ऊ त्यहाँ देख्यौ ऊ मयुर,
के खै मयुर?
त्यो ठ्याक्कै गाडी
हामीले चाहिँ भर्खर मयुर देख्यौँ है सुरुवातमै। यो चाहिँ मेन हाइवे हो, नेसनल पार्कभित्र पनि होइन, त्यही पनि एकदम डेन्जर हुन्छ यहाँ चाहिँ, बाघहरू आउँछ अनि
नेसनल पार्कभित्रको हाइवे हो।
हाइवे नै नेसनल पार्कभित्र छ भनौँ न। अनि यहाँ स्पिड लिमिट पनि छ। अनि
हेलो